20 पारा ओलम्पिक पनि हामीले सर्बियाले जितेको, त्यही खेलाडी जितेको। अहिले पनि त्यही खेलाडीसँग परेपछि त हामीले चाहिँ लगभग अब सर्बिया त वर्ल्डको नम्बर 5 ऱ्याङ्किङमा छ, तर हामीले ऱ्याङ्किङमा केही प्रब्लम हुँदैन क्या, त्यो एउटा नम्बर मात्र हो। तर हाम्रो खेलाडी पनि एकदम राम्रो छ भनेर म कन्फिडेन्स छ। पलिसाले के भन्दा नि अब हामीले जित्छ गुरु, मेडल लानु छ भने म त्यो दियो। अनि अब यहाँ सम्पूर्ण अब हामीलाई यहाँबाट मलाई फोन गरिरहनु भएको थियो सरिता म्यामले, जसरी मेडल ल्याउनुपर्छ है नेगि सर भन्नुहुन्थ्यो। अनि अब त्यो मेडल चाहिँ मलाई लाग्थ्यो मेडल आउँछ चाहिँ मेरो ओभर कन्फिडेन्स, तर ओभर कन्फिडेन्स नहुने, तर चाहिँ आफूले आफूलाई किनभने त्यसको सबै थाहा थियो क्या। अनि उसको त्यो खेलाडीको खेलिरहेको त्यो म जम्मै हेरिरहेको थिएँ, किनभने त्यसको मोमेन्टहरू, अघिल्लो म्याचहरू, सबै म्याचहरू कसरी खेल्छ, त्यसको चाहिँ पहिला चाहिँ उसको हात कुन चाहिँ छैन, त्योपट्टि चाहिँ कुन चाहिँ खाली हुन्छ, त्यो सबै मैले याद गरिरहेको थिएँ क्या। त्यो अनुसारले पलिसालाई पनि चाहिँ गाइड गरिरहेको थियो। अनि पलिसालाई पनि त्यो उसको चाहिँ फाइटहरू देखाइरहेको थियो कि। अनि त्यो फाइटहरू देखाएपछि चाहिँ अनि कन्फिडेन्स हुन्छ नि, उसले चाहिँ बडी कुन चाहिँ किक हान्छ र ऊ आफूले चाहिँ त्यो किकलाई कसरी चाहिँ सम्हालेर कसरी स्कोर ल्याउने र आफ्नो स्कोर कसरी बचाउने भनेर त्यो लागेको थियो। अनि त्यो हेर्दा हेर्दा बिचमा के भयो थियो भने अन्तिममा आएर त उल्टो उल्टो टोकियो जस्तो हुनु खोज्यो। अनि मलाई त एकदमै टेन्सन लागेर म त एकछिन त पागल जस्तो भयो। अनि त्यसपछि फेरि पलिसालाई मैले यो बोलाएर एक टाइम लिन पाउँछ कोचले, त्यो एक टाइम बोलाएर उसलाई बोलाएपछि यस्तो अब पलिसा अब लेफ्ट लेगले हान्नु पऱ्यो बढी, राइट लेग अगाडि राखेर चाहिँ बढी चाहिँ उ गर्नु पऱ्यो भने उसले अनि त्यो अनुसारले चाहिँ उसले चाहिँ दिमाग लगाउनु सफल भयो र उसले चाहिँ मजाले चाहिँ आँटले खेल्यो र भरोसाले खेल्यो। अनि हामीले अझ अब 15 स्कोरले चाहिँ हामी जित्न सफल भयो। अब यो नेपाल ताइक्वान्डो सङ्घले जुन त्यहाँ चाहिँ अब एउटा मिलाउनु भयो, व्यवस्था मिलाउनु भयो। अनि अब हाम्रो रामचन्द्र श्रेष्ठज्यू पनि हुनुहुन्छ त्यहाँ टिम म्यानेजर, उहाँ जानुभएको छ। उहाँको हाम्रो एउटा टिमले चाहिँ एउटा त्यहाँ जान पायो र त्यो लन्डन होइन म्यान्चेस्टरमा हो। अनि त्यो चाहिँ जिबी टाइकन्डो हो। जिबी टाइकन्डो भने अहिले चाहिँ त्यही जिबी टाइकन्डो त्यो पाराओलम्पिकमा दुईवटा गोल्ड मेडल ल्यायो क्या। अनि त्यो गोल्ड मेडल हामीले चाहिँ लन्डनमा जानुको अर्थ किन, युकेमा जानु अर्थ किन भने नि हामीहरू पारामा सबैभन्दा टेक्वान्डोमा सबैभन्दा धेरै मेडल चाहिँ पारा ओलम्पिकमा को सहभागी भएको छ भनेको हामीले हेरेको इरान छ क्या। इरानले हामीलाई इजिबल दिएन। अनि युरोपमा को छ राम्रो छ भनेको यो जिबी टाइकन्डो थियो, यो युकेको थियो। युकेको भएर हामीले चाहिँ कसरी चाहिँ त्यहाँ जाने भनेर टाइकन्डो सङ्घको पहिल्यैदेखि सम्बन्ध एउटा राम्रो थियो। त्यो सम्बन्ध अनुसारले चाहिँ उता रिक्वेस्ट गर्यो, अनुरोध गर्यो। त्यसपछि हामीलाई इजिबल दिएपछि हामीले त्यहाँ गएर चाहिँ अब त्यहाँको जुन कोच एन्ड्रोको कोच हुनुहुन्छ, अनि उहाँले चाहिँ एउटा सिकाउनु भयो। उहाँको चाहिँ जुन टाइकन्डो उहाँको 3जना चाहिँ क्वालिफाइड भएको क्या, त्यो 3जना क्वालिफाइड भएको अनुसारले चाहिँ हाम्रो नि एकजना क्वालिफाइड एउटा भरत गरेर चाहिँ वाइल्ड कार्डबाट गएर अनि त्यही उनीहरूको चाहिँ जुन टाइम टेबल, उनीहरूको चाहिँ प्लानिङ अनुसार सेड्युल, त्यो अनुसारले हामी ट्रेनिङ गर्न पायो। त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरूको एउटा मोटिभेसन, एउटा हौसला, एउटा एक्सपोजर, त्यहाँको चाहिँ हाम्रो टेस्ट म्याच खेलिरहन्छ। अनि त्यहाँको चाहिँ अब हाम्रो यहाँ चाहिँ केपिएनपी हाम्रो सेन्ट सक्सहरू छैन है त्यसको, त्यहाँ चाहिँ केपिएनपीमै ट्रेनिङ गर्ने, केपिएनपीमै प्र्याक्टिस गर्ने भने चाहिँ त्यहाँबाट अलिकति चाहिँ आफूले आफूले चाहिँ कन्फिडेन्स डेभलप हुन्छ क्या। त्यो अनुसार एउटा चाहिँ आफ्नो उसको माइन्ड पनि डेभलप भयो, एकदम फ्रेस भयो। त्यसै कारणले चाहिँ मलाई त्यहीँबाट मलाई थाहा भएको थियो। उनीहरूले पनि भन्थ्यो क्या, पलिसाले हामीले त गोल ल्याउँछ गर्छ, तर पलिसाले पनि गोल ल्याउँछ है भनेर त्यहाँको खेलाडीले पनि भनिरहेको थियो क्या। त्यो भन्दाखेरि उनले सबै आफूलाई पनि खुसी लाग्थ्यो। अनि त्यही त्यो जुन जिबी टाइकन्डोमा जे ट्रेनिङ गरेकोले धेरैभन्दा चाहिँ हामीलाई चाहिँ फाइदा पुगेको छ भनेर मलाई लाग्छ। अब मेरो अपेक्षा भनेको चाहिँ म एउटा चाहिँ स्वयंसेवक हो, तर सारा खेलाडीहरू पाराको लिड गर्ने पर्नुपर्छ। अब मैले मात्रै जागिर खाने, मैले मात्रै गरे हुँदैन। यहाँ चाहिँ जस्तो पहिला तपाईँहरूको चाहिँ कस्तो भने दिपक विष्ट गुरुले जे भने सम्मानको स्वरूप पाउने, सङ्गिना वैद्यले पनि सम्मानको स्वरूप पाउने, हरि खड्काले पनि सम्मानको, हरि खड्का दाइले होइन, हाम्रो उपेन्द्र मान दाइले चाहिँ उ गर्दाखेरि सम्मानको स्वरूप चाहिँ एउटा नेपाल सरकारले चाहिँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेल परिषद दिने चलन थियो। त्यसै गरी हाम्रो पारा खेलकुदमा चाहिँ प्रशिक्षकहरू चाहिँ अभाव छ, नभएको खण्डमा छ। त्यो पारा खेलकुदमा नि अब सबै नन पारामा सबै प्रशिक्षकै प्रशिक्षक छ राष्ट्रिय खेल परिषदमा चाहिँ कार्यरत कर्मचारीहरू। त्यस्तोमा चाहिँ मलाई बरु भन्दा पनि सबै खेलाडीहरूलाई चाहिँ उनीहरूलाई घाँस पास कपास शिक्षा स्वास्थ्यको व्यवस्था मिलाएर उनीहरूलाई कसरी ट्रेनिङ गराउने व्यवस्था चाहिँ राष्ट्रिय खेल परिषदले चाहिँ मिलाइदियो भने चाहिँ अझ यो टोकियो यो लस भेगन्समा र यो लस भेगन हुने पारा ओलम्पिक र यो 2026मा हुने एसियन गेममा चाहिँ पाराबाट धेरै मेडल आउँछ, मैले धेरै सम्भावना देखेको छु। किनभने खेलाडीहरूलाई चाहिँ यहाँ बसेर टिकेर खानलाई मात्रै गाह्रो छ क्या उनीहरूलाई चाहिँ। त्यसैले यो गरिदियो भने चाहिँ यो एउटा व्यवस्था मिलाइदियो भने म त यसै भोलिन्टियर उसै भोलिन्टियर जिन्दगी भोलिन्टियर गइसक्यो। अनि त्यही भएर म अब 2015देखि भोलिन्टियर गरेको, अब पलिसा 2016देखि चाहिँ हामीसँग चाहिँ अब कल्याण कुमार र यादव गुरु हामीसँग चाहिँ एफिलिएट भएर आइरहेछ, टाइकन्डो सङ्घमा खेलिरहेछ भने अब त्यस्तो खेलाडीहरू धेरै उत्पादन हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।